परापूर्वकालदेखि हाम्रो समाजमा थैलीको प्रयोग हुँदै आएको छ। नयाँ लुगा सिउँदा खेर जाने कपडाको साना साना टुक्राबाट सुचीकारले नै यस्तो थैली बनाउने गर्थे। कपडाबाट बनाइने सानो मुख चौडा पेट आकारको थैलीलाई मुख खुम्चाएर बन्द गर्ने अनि तन्काएर खोल्ने गरिन्छ। यस्तो थैलीलाई बाघमुखे थैली वा सुर्के थैली भनिन्छ। यसको प्रयोग हाम्रा आमा हजुरआमाहरूले पैसा, गहना आदि राख्न गर्नुहुन्थ्यो। थैलीमा पैसा राखेर चोलीको तुनामा बाँधेर पटुकामा घुसार्ने गरिन्थ्यो। दुईतिरबाट धागो तानेर यसको मुख बन्द गरिने हुँदा यसमा राखेको सामान हराउने समस्या हुँदैन र सुरक्षित हुन्छ। पहिला पहिला नयाँ ज्वाइँलाई बिदाई गर्दा विशेष अवसरहरूमा मान्यजनलाई यस्तै बाघमुखे थैलीमा पैसा राखेर दक्षिणा दिने चलन थियो। हिजो आज सहर बजारमा सुन चाँदीका गहना पसलेहरूले यस्तै थैलीमा राखेर ग्राहकहरूलाई दिन थालेका छन्। पर्यटकीय क्षेत्रमा पनि यस्ता विभिन्न आकार, रङ र गुणस्तरका थैली झुन्डाएर बेच्न राखेको पाइन्छ। यस्तो थैली नेपालको चिनोको रूपमा समेत विदेशीहरूले किनेर लान्छन्। यही पुरानो बाघमुखे सुर्के थैलीको परिष्कृत रूप नै आजको झुम्के थैली हो। पहिलाको थैलीभन्दा अलि फरक यो थैली आकारमा अलि ठुलो र झुम्काहरू राखिने हुँदा आकर्षक हुन्छ। यो बोकेर हिँड्न सजिलो हुन्छ। नवजागरण महिला एकता समितिकी सहसचिव कविता वस्ती पहिलाको बाघमुखे थैली र आधुनिक झुम्के थैली बीचको सम्बन्धबारे यसो भन्नुहुन्छ।
पहिला चाहिँ आवश्यकता अनुसार पहिलाका मान्छेहरूले पैसा मात्रै राख्ने हिसाबले सानो आकारको थैलीहरू प्रयोग गरेका थिए भने अहिले चाहिँ आधुनिक संसारमा चाहिँ फेसनदेखि लिएर सबै कुराहरूले गर्दा यसको आवश्यकता पनि अलि धेरै भएको भएर यसमा ठुलो आकारको विभिन्न विभिन्नहरूमा आकार प्रकारमा आउन थाले यिनीहरू। यो हुनलाई चाहिँ त्यही हो, प्रयोग त्यही हो, उनै हो। यो चाहिँ परिष्कृत रूप हो। झुम्के थैली भनेको त्यही हाम्रो बाघमुखे सुर्के थैलीको परिष्कृत रूप नै हो।
कम लागतमा उत्पादन गर्न सकिने यस्तो थैली थप लगानी गरेर मोती, पत्थर, जडी आदि भरेर महँगो अनि अझ आकर्षक बनाउन सकिन्छ। यसरी बनाएको झुम्के थैली महिलाहरूले विवाह, व्रतबन्ध तथा अन्य भोज, सामाजिक जमघटहरूमा पनि बोक्छन्। आफूले लगाउने पोसाकसँग मेल खाने रङ्गको थैली बोकेर त झन आकर्षक नदेखिने कुरै भएन। मोती, सितारा, पत्थर जडेर बनाइएको अलि महँगा र आकर्षक झुम्के थैली स्वदेश तथा विदेशमा बस्ने आफन्त इष्टमित्रलाई उपहारको रूपमा पनि दिन सकिन्छ। सस्ता खाले थैली भने दैनिक रूपमा प्रयोग गर्न सजिलो हुन्छ। तरकारी किन्न जाँदा वा छोटो समयको लागि घर बाहिर निस्कँदा अलिकति पैसा, मोबाइल, साँचोको जुत्ता जस्ता वस्तु सजिलै अट्ने भएकोले यो थैली निकै उपयोगी हुन्छ र ठुलो हाते ब्याग बोक्ने झन्झट हुँदैन। यो थैली नाडीमा झुन्ड्याउँदा हात खाली रहने हुँदा हिँड्न र काम गर्न पनि सजिलो हुन्छ। झुम्के थैली गोलो, चेप्टो जुनसुकै आकारको बनाउन सकिन्छ।
सजिलो, सस्तो, चिटिक्क परेको, आकर्षक भएको हुनाले झुम्के थैली अचेल फेसनको रूपमा निकै लोकप्रिय बन्दैछ। यो थैली बनाउन त्यति गाह्रो पनि छैन, तर यस सम्बन्धी आधारभूत सिप त चाहिन्छ नै। आवश्यक सामग्री जुटाएर घरमै बसेर पनि तयार पार्न सकिने यस्तो सिप सिकेर थैली बनाएर बिक्री गरी आय आर्जन गर्न सकिन्छ। यस सम्बन्धी हालै आयोजित तालिमको समापन कार्यक्रममा बोल्दै नवजागरण महिला एकता समितिकी सदस्य तथा काठमाडौँ महानगरपालिकाकी अधिकृत पुनम गजुरेल।
तपाईँहरू 15-17 जना व्यक्तिहरू सक्षम हुनु भनेको 15-17 घर परिवार सक्षम, परिवार सक्षम हुनु हो। परिवार सक्षम भयो भने समाजमा विकास हुन्छ, समाजलाई यसको असर पर्छ र समाजको विकास हुनु भनेको यसको असर राष्ट्रलाई पर्छ र राष्ट्रले उन्नति गर्न सक्छ। र जस्तै थोपा थोपा पानी जम्मा भएर समुद्र बन्छ, समुद्र हुन्छ भने जस्तै तपाईँहरूले सानो सानो यो सिपमूलक कार्यक्रमहरूबाट थालनी गरेर पछि तपाईँहरूले यसलाई ठुलो व्यवसायको रूप दिन सकिन्छ।
कम खर्चमा एउटा हाते मेसिन, सियो धागो, एउटा कैँची, मखमलको कपडा, लेस, पोते, विभिन्न प्रकारका पत्थर, मोती जस्ता सामग्री जुटाएर यो व्यवसाय सुरु गर्न सकिन्छ। थैली बनाउँदा परम्परामा मात्र सीमित नरही छुट्टै बुट्टा र डिजाइन समेत समावेश गर्न सकिन्छ। यसो गर्दा आफूमा भएको सृजना कौशलको प्रचुर प्रयोग हुन सक्छ। त्यसै खेर फालिएको समयको सदुपयोग हुने र आय आर्जन समेत हुने हुनाले केही महिलाले यो थैली बनाउने सिप भर्खर सिक्नु भएको छ। यो सिपको तालिम लिनुभएकी सरिता श्रेष्ठ यसो भन्नुहुन्छ।
यो तालिम हामीले चाहिँ अब महिलाहरू बेरोजगारी हैन, अब घरमै बस्ने यताउति भएको भएर चाहिँ हामीले यो झुम्के थैलीको तालिम लिएको। दुई चार पैसा आम्दानी होस्, आफूले खर्च गर्न पाइयोस्। यो महिला समूहले चाहिँ गरे हो। हामी महिलाहरू चाहिँ उ गरेर चाहिँ बसेर अब खास त हामी आम्दानीको लागि नै गर्ने हो। दुई चार पैसा कमाइन्छ हैन। यसमा चाहिँ अब थोरै पैसा लगानी गरेर तपाईँको 15 देखि 20 हजारसम्म लगानी गर्यो भने चाहिँ यसलाई पुग्छ पनि, पहिला त्यति भए पुग्छ। त्यही भएर चाहिँ हामी यो गरेर चाहिँ बजारमा सप्लाई गर्ने, कस्मेटिक पसल अथवा पसल पसल ठाउँ ठाउँमा राख्यो भने चाहिँ यो एकदम राम्रोसँग चाहिँ आम्दानी हुन्छ यसको।
ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 5 टिकाथलीमा झुम्के थैली बनाउने तालिम सञ्चालन गरियो। नवसृजनशील एकता समूह नामक गैर सरकारी संस्थाले आयोजना गरेको 17 दिने तालिममा टिकाथलीका 17 जना दिदी बहिनीले थैली बनाउने सिप सिक्नुभयो। तालिमकी अर्की सहभागी मिना खनालको अनुभव अलि फरक छ।
यो तालिम चाहिँ हामीले केही सिप सिकेर केही के अरे आम्दानीको स्रोत केही जान्न सकिन्छ, गर्न सकिन्छ कि भन्ने हिसाबले लिएको। तर लिएर पनि टाइम चाहिँ हामीलाई थोरै भयो कि केही जनरल नलेज मात्रै भयो, थोरै मात्रै जानकारी भयो। यो हामीलाई चाहिँ पुरा गरेर चाहिँ हामी सक्षम चाहिँ भएनौँ जस्तो मलाई लाग्छ कि टाइम थोरै भयो। एक महिनाको टाइम भएको भएदेखि चाहिँ हामीले अलि अलि धेरै सिकेर अलि पर्फेक्ट हुन्थ्यौँ। हामीलाई अब अहिले 15 दिनमा लिएको तालिमले चाहिँ हामीलाई के भने आधा मात्रै जानियो जस्तो लाग्छ कि मलाई। कन्फ्युज हुन्छौँ हामी, भनौँ न अब अरूलाई सिकाउनलाई आफूले के अरे अब केही यहीबाट केही व्यवसाय गर्छु भन्दा पूर्ण सक्षम चाहिँ भइएन।
थैलीको प्राचीनता, आधुनिक फेसनमा बढ्दो लोकप्रियता र यसको महत्त्वको कारण ललितपुर जिल्लास्थित महिला विकास कार्यालयले यो तालिम गर्न आर्थिक सहयोग गरेको थियो। आयोजक संस्था नवसृजनशील एकता समूहकी अध्यक्ष लक्ष्मी पोखरेल तालिमको बारेमा यसो भन्नुहुन्छ।
महिलाहरूलाई एउटा उद्यमी बनाउने उद्देश्यले हामी पोहोर साल उनी धागो सिलाइ बुनाइ भनेर स्वेटरको एक महिने तालिम दिएका थियौँ भने अहिले हामीले 15 दिने तालिम भने पनि हाम्रो तालिम 17 दिन भयो। 17 दिनमा पनि भ्याइ नभ्याइ गरेर हाम्रै संस्थाबाट, हाम्रै समूहबाट हामीले प्रशिक्षक पनि यहीँ पाएका छौँ र प्रशिक्षार्थी निकै उत्सुकता र जाँगरिलो तरिकाले उहाँहरूले यो निर्माण सामग्रीहरू तयार गर्नुभएको छ। असाध्यै शालीन अनुशासित तरिकाबाट गरेर गर्दाखेरि यो सिकाइको जस्तो अवस्था छैन, यो हाम्रो निपुण भए जस्तो अवस्थामा मैले पनि देखिरहेको छु। मलाई पनि खुसी लागेको छ र सहभागीहरूले पनि हामी यो काम गरेर व्यवसाय नै गर्छौँ भन्नेमा उहाँहरू तत्पर हुनुहुन्छ। यसमा हामी धेरै आभारी पनि छौँ, खुसी पनि छौँ।
तालिम आफै लिइँदैन, सिकाउने प्रशिक्षक त चाहिन्छ नै। यो 17 दिने तालिममा झुम्के थैली बनाउन पारङ्गत मन्दिरा श्रेष्ठले अरू महिलाहरूलाई पनि सिपालु बनाइदिनु भयो। प्रशिक्षक मन्दिरा झन्डै 2 दशक अघि 2055 सालतिरै सल्यानमा सिलाइ बुनाई कलामा दीक्षित हुनुभएको रहेछ। त्यति बेला यस्तो झुम्के थैलीको चलन नभए पनि उहाँले यो सिप यस बेला उपयोग गरेर अन्य महिलाहरूलाई सिकाउनुभयो।
सिलाइ चाहिँ सल्यानबाट सिकेको 2055 सालमा। 55 सालमा सिकेँ। त्यसपछि यो झुम्के थैलीको त्यति उ थिएन नि, त्यतिखेर सिम्पल खालको थियो। अहिले चाहिँ मैले युट्युबबाट हेरेर निकालेको यो झुम्के थैली।
भर्खरै सम्पन्न यो प्रशिक्षण कार्यक्रममा आयोजक संस्थाका आबद्ध मात्र होइन, यस क्षेत्रका अन्य महिलालाई पनि समावेश गरिएको थियो। महिलाहरू सिप सिकेर स्वरोजगार बन्न सक्ने हुन् भन्ने अपेक्षा यो तालिमबाट गरिएको छ। उनीहरूले आफ्नो क्षमता विकास गरी दुई चार पैसा कमाएर परिवारलाई समेत टेवा दिन सक्छन्। सिप त जानियो, अब यसको उपयोग कसरी गर्ने? झुम्के थैली बनाउने सिप सिकेका महिलाहरूलाई सोधौँ। सुशीला महर्जनको विचार यस्तो छ।
घरमा अब दिनभरि बसिरहने, काम पनि नहुने, यसो सिक्यो भने आफूलाई रोजगार जस्तो पनि भयो, घरमै बसेर गर्न सकिने काम पनि भयो, अनि हातले नै बुन्न पनि सकिने भयो। अनि बेरोजगार बसिरहनुभन्दा सिकेर यसो आफूले व्यवसाय गर्न पायो भने दुई चार पैसा हुन्छ कि कमाइन्छ कि भनेर, रोजगार पाइन्छ कि भनेर नै सिक्न गएँ। कुरा आफ्नो यसो छरछिमेकमा साथीहरूलाई पनि सिकाउने, आफू पनि बसेर गर्ने नै, अब यसो मार्केटतिर बुझ्ने, अब यसो पार्लरतिर अलिअलि राखिदिने, आफूले गर्न सक्यो भने अरूलाई पनि सिकाउने, आफू पनि गर्ने, जम्मा भएर गरेर अलिअलि बेच्नु पाए हुन्थ्यो। त्यही हो उद्देश्य चाहिँ।
झुम्के थैली बनाउने यो सिप प्रयोग गरेर पैसा कमाउन सक्ने सम्भावना कतिको छ त? नवजागरण महिला एकता समितिकी अध्यक्ष तथा तालिम आयोजक संस्थाकी सल्लाहकार इन्दिरा कोइराला रुचि राखेर काम गर्ने हो भने यसमा सम्भावना देख्नुहुन्छ।
यही टोलवासी दिदीबहिनीहरूले केही सिप सिकेर उनीहरूले आफ्नो जीविकोपार्जन गर्न सक्छन् कि भनेर हामीले यो झुम्के थैलीको कार्यक्रम ल्याइयो, तालिम ल्याइयो। यो तालिम चाहिँ महिला विकास कार्यालयबाट यो हाम्रो नवसृजनशील एकता समूहले आयोजना गरेको हो, महिला विकास कार्यालयको सहयोगमा। यो झन्डै 17 दिनसम्म चल्यो। हाम्रो यस थैली बनाउने उसमा चाहिँ हाम्रो 20 वर्षदेखि 45 वर्षसम्म उमेर समूहका दिदीबहिनीहरू संलग्न हुनुहुन्थ्यो। हामीले सुरुमा 15 जना प्रशिक्षार्थीलाई तालिम दिने भनेर हामीले सूचना प्रकाशित गरेका थियौँ, तर दिदीबहिनीहरू एकदम इच्छुक भएर सिक्न आउनुभएको भएर हामीले उहाँहरूलाई त्यसै फर्काएनौँ। उहाँ 17 जनाले त तालिम प्राप्त गरेर प्रमाणपत्रै लिएर जानुभयो भने बाँकी दुई चारजना दिदीबहिनीहरू त यसो फुर्सदको टाइममा आएर सिकेर आफूले थैली तयार गरेर पनि लानुभयो। तालिम सम्पन्न गरेका दिदीबहिनीहरूले अब सबैले त गर्नुहुन्छ जस्तो त मलाई लाग्दैन, तर दुई चारजना अथवा 8-10 जनाले चाहिँ घरमै बसेर गरेर उहाँले रोजगारको हिसाबमा व्यवसाय गर्नुहुन्छ जस्तो मलाई लागेको छ।
ठुलो मात्रामा यो थैली उत्पादन गर्न सकियो भने बजारको समस्या खासै पर्दैन जस्तो छ। तालिम आयोजक संस्था वरपर सञ्चालनमा रहेका अन्य संस्था समूहहरूमा आबद्ध महिला तथा पुरुषहरूले बजारको लागि सघाउन सक्छन्। नवजागरण महिला एकता समितिकी सहसचिव कविता वस्ती थैलीको बजारबारे यसो भन्नुहुन्छ।
जब हामीले राम्रा चिजहरू बनायौँ, यी चाहिँ समाजमा उपयोगी छन्, यी हामीहरूको अहिलेको फेसनलाई चाहिँ हामीले समाउन सक्यौँ र यसलाई चाहिँ त्यो फेसनको अनुसारले यसमा आकार प्रकार दिने, साइजहरू दिने, त्यसमा चाहिँ अब भर्ने चिजहरू, कपडाको रङहरूमा विचार गर्ने, झुन्ड्याउने डोरीहरूदेखि लिएर सबै कुरामा विचार गर्ने र हामीले सम्पर्कहरू पनि अलिकति बढाउने। अब के गरेर हुन्छ, हामीले युट्युबमा राखेर यसलाई चाहिँ प्रचार प्रसारको किसिमबाट गर्न नि सक्छौँ। हामीले अरू आफ्नो आफन्त चिनजानको साथीहरूको हिसाबले पसलहरूमा गएर उनीहरूलाई आकर्षक दिने, बिचमा त्यो पसलेहरूलाई अलि आकर्षक गऱ्यो भने त हाम्रो सामानहरू चाहिँ जब उपभोक्ताको नजरमा पर्छ, सुरुमा हामीले सुपथ मूल्यमा दियौँ भने उपभोक्ताको नजरमा पर्यो भने त त्यो त पक्कै पनि त्यसले मार्केट लिन्छ। म यसमा चाहिँ एकदमै विश्वस्त छु।
नवजागरण महिला एकता समितिकी सदस्य पुनम गजुरेल पनि निकै आशावादी हुनुहुन्छ। यो तालिमको उद्देश्य भनेको दिदीबहिनीहरूलाई उद्यमी बनाउनको लागि यसको मूल उद्देश्य हो र यो तालिम घरैमा बसेर फुर्सदको समयमा घरैमा एउटा सानो कोठामा गर्न सकिने भएको हुनाले यसबाट चाहिँ नि दिदीबहिनीहरूलाई एउटा रोजगारको अवसर पनि हुन्छ र यो तालिम गरेर उनीहरूले झुम्के थैली बनाएर बजारमा बेचबिखन गरेर आय आर्जन गर्न सकिन्छ, जसले गर्दाखेरि यो आय आर्जन गर्दाखेरि केही न केही भए पनि आम्दानीको स्रोत परिवारमा हुन्छ। आआफ्नो सम्पर्कमा रहेका पसलहरूमा 10-10 थानका दरले थोरै मात्र नाफा राखेर बिक्री गर्ने हिसाबले काम गरियो भने पनि सुरुमा प्रचार प्रसार हुन्छ भन्ने आशा गर्न सकिन्छ। राम्रो गुणस्तरको थैली बनाउन सकियो भने सजिलै बजार पाउने कुरामा शङ्कै छैन।